सो साथीहरू, आज हामी कक्षा 12 को क्लास 12 को फर्स्ट टर्मिनल इक्जाममा सोध्न सक्ने कम्प्युटर साइन्सको क्वेसनहरू मैले ल्याएर आएको छु। एकदमै महत्त्वपूर्ण क्वेसनहरू, इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट क्वेसनहरू है त। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो आज 2081 साल 6 महिना 17 गतेको दिनमा चाहिँ आज मैले महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईँको माझ आइसकेको छु। ढिलो नगरी भिडियोतर्फ लागौँ। सो अब हामी हेरौँ फर्स्टमा कस्तो खालको क्वेसन सोध्न सक्छ है त। हामी फर्स्ट च्याप्टरबाट गइरहेको छौँ। एमसिक्युज तपाईँहरूलाई जे पनि आउन सक्छ रेन्डम है त। रेन्डम अब म यो एमसिक्युज आउँछ भनेर भन्न सक्दिनँ, तर म चाहिँ 5 मार्क्समा जुन आउँछ तपाईँहरूलाई त्यो क्वेसनहरू चाहिँ मैले ल्याएर आएको छु, 100% आउने। Explain 2NF and 3NF with example भन्यो, यो 100% हो है त। यो चाहिँ म्याक्सिमम् तपाईँहरू काठमाडौँमा लगभग तपाईँहरूको धेरै कलेजहरू छन् होइन, त्यो कलेजमा चाहिँ लगभग 99% कलेजले चाहिँ यो सोध्छ, तर 1% कलेजले नसोध्न सक्छ है त। 1% कलेजले कस्तो सोध्न सक्छ भन्दाखेरि demonstrate the basic DML statement with example अथवा डिएमएलको ठाउँमा डिडिएल भन्न सक्छ होइन, हो यसरी सोध्न सक्छ। अथवा explain the relational database model भनेर तपाईँहरूलाई सोध्न सक्छ। हामीसँग 3 किसिमका रिलेसनल डाटाबेस मोडेल छन्, हो त्यो डाटाबेस मोडेलहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। सरी, रिलेसनल डाटाबेस मोडेल चाहिँ 3 प्रकारका छन् होइन, हो त्यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। सो अब हामी explain the relational database model भन्न सक्छ, तपाईँहरूलाई महत्त्वपूर्ण प्रश्न हो, पढेर जानु होला। यदि यी तिनवटा क्वेसन पढ्यो भने तपाईँहरूले फिक्स ए प्लस ल्याउन सक्नुहुनेछ। सो त्यसपछि चाहिँ अब हामी what is normalisation भनेर पनि सोध्न सक्छ है त। यो चाहिँ तपाईँहरूले normalization explain 2NF 3NF अथवा 1NF भन्नलाई यो र यो टु माथिको क्वेसन एउटै हो है त। जस्तो मैले यहाँनिर एक्सप्लेन भने नि, यहाँनिर नभन्ला what is normalisation भन्ला। तपाईँले एक्सप्लेन गर्नुभन्दा पहिले यो एक्सप्लेन भने पनि यहाँ डाइरेक्ट 2NF र 3NF गर्ने होइन, पहिला डेफिनेसन लेख्ने। पहिला चाहिँ हामीले के गर्नुपर्छ, डेफिनेसन लेख्नुपर्छ नर्मलाइजेसनको, किनकि 2NF र 3NF भनेको त हाम्रो नर्मलाइजेसनभित्र पर्ने कुरा होइन त, 1NF 2NF भनेको हो। त्यसैले पहिला यहाँ पनि यो डेफिनेसन लेख्नै पर्ने हुन्छ। यो पढे पनि यो पढे पनि एउटै हो है त। यी दुईवटा जो पढे पनि हुन्छ तपाईँहरूले। यो पढेपछि नि, अर्थात् यो पढेपछि यो पनि कभर भइहाल्यो होइन, 3NF 1NF 2NF 3NF पढिहाल्ने। यदि यो मात्रै यसमा चाहिँ यो लेख्नु भए पनि तपाईँले डेफिनेसन चाहिँ लेख्नै पर्ने हुन्छ है त। अब यति सकेपछि फर्स्ट च्याप्टरका यी चारवटा क्वेसन पढ्ने, म्याक्सिमम् भनेको यी थ्रीवटा क्वेसन, यो र यो सेम क्वेसन हो है त। त्यसपछि जाउँ हामी अब च्याप्टर 6। अब हाम्रो चाहिँ कलेज अनुसार हुन्छ है त। हाम्रो कलेजले चाहिँ अब च्याप्टर 6 पढाउँथ्यो, सिधै 6मा लिन्थ्यो। जो जो पहिला पढाउनु पर्ने अब त्यो सी प्रोग्राम भन्दा पनि यस्तो च्याप्टरहरू चाहिँ पहिले फर्स्ट टर्मिनलको लागि कभर गरिहाल्थ्यो है त। सो 6 च्याप्टरबाट यदि तपाईँलाई पढाएको छ भने यहाँबाट explain requirement analysis basis of SDLS भनेर भन्न सक्छ है त। अनि अर्को भनेको what is the waterfall model explain भनेर भन्न सक्छ है त। महत्त्वपूर्ण प्रश्नहरू हुन् यी दुईवटा चाहिँ पढिराख्ने, एकदम पोसिबिलिटी भएका क्वेसनहरू हुन् है त। त्यसपछि एउटा यसमा अर्को पनि छ एसडिएलएस बेसिकको डेभलपमेन्ट भन्ने पनि आउँछ होइन। त्यस्तो क्वेसनहरू अलिकति पढिराख्नु होला, एकदम महत्त्वपूर्ण छ। त्यसपछि जाउँ च्याप्टर 7मा, explain the concept of cloud computing advantage अथवा डिसएडभान्टेज भन्न सक्छ है त। यो चाहिँ 100% आउँछ, यसलाई लेखेर राख्दा पनि हुन्छ, 100% हो यो। यो चाहिँ एक्सप्लेन the cloud computing भनेको यो सोध्छ तपाईँहरूलाई आँखा चिमेर पढेर जाने। त्यसपछि चाहिँ explain the popular 5 application area of AI भन्न सक्छ। यो च्याप्टर 7बाट है त। च्याप्टर 7बाट क्वेसन पढाएको छ भने तपाईँहरूलाई फर्स्ट टर्मिनल इक्जाममा चाहिँ explain the popular 5 application of AI भन्न सक्छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, सजिलो छ होइन। रोबोटिक्स भन्ने यस्ता कुराहरू जति पनि छन् ती गेमिङ होइन, ग्राफिक्स यस्ता कुराहरू सबै आउन सक्छन्, पढिराख्नु होला है त। सो त्यसपछि जाउँ च्याप्टर 2बाट। अब सेकेन्ड च्याप्टरबाट चाहिँ तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि पढाएको छ भने what is network topology, difference between guided and unguided. Guided and unguided भनेको वायरलेस एन्ड वायर मिडिया भन्छ नि, wire media and wireless media भन्ने जुन छ नि हो, यिनीहरूलाई कन्फ्युज गराएको मात्रै हो। तपाईँहरूलाई wireless media and wire media भनेर पनि सोध्न सक्छ अथवा गाइडेड एन्ड अनगाइडेड मिडिया पनि भन्न सक्छ है त। यो एकदमै 100% हो, यो पनि 100% पोसिबिलिटी भएको क्वेसन। अर्को भनेको between difference describe between communication media and its type भन्यो होइन। अब तपाईँहरूले के गर्नु पऱ्यो, कम्युनिकेसन मिडिया के हुन्छ, दुई टाइपका छन्, हामीलाई थाहा छैन, वायर एन्ड अन, यो दुईवटा सेम क्वेसन हो कि यो पढ्यो भने यो कभर भइहाल्यो। झुक्क्याएकोमा त कम्युनिकेसन मिडिया भने wire and guided and unguided भित्र नै पर्ने कुराहरू हुन् भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, बुझ्नुपर्ने हुन्छ। अर्थात् हाम्रो के हुनु, वायरलेस मिडिया र वायर मिडिया भन्छ नि जुन हो, ती कुरा नै हुने यो भित्र पर्ने है त। सो यति पढ्यो भने हामीले कभर गर्न सक्छौँ।